ल नमस्कार। आज मजाले कसरी हो इन्टरनेट हाम्रो आदरणीय दाजुको फोन हटस्पट खोल्नु भएछ, कसरी चल्यो क्या आज यो मन्दिरभित्रै इन्टरनेट चल्यो। त्यही भएर यसो तपाईँहरूलाई पाथिभरा देवीको दर्शन लाइभ गराइदिउँ भनेर थोरै अवसर जुर्यो। चल्दैछ छैन थाहा छैन, इन्टरनेट त्यस्तो राम्रो चाहिँ होइन र पनि। आज जेठ 6 गते मङ्गलबार पाथिभरा मन्दिरमा छु। बिहानभरि पानी पर्यो, हेर्नुहोस् न कति धेरै पानी पर्यो भन्नुहुन्छ भने हिजो बेलुकादेखि पानी परेको अहिले बिहानसम्म। बाटोमा आउँदा दर्शनार्थीहरू प्लास्टिक छाता ओढेर आउनुभयो। अलि माथि आइसकेपछि छानो थियो, छानो मुनिको यात्रा गर्नुभयो नभिजिकन। मन्दिर आइसकेपछि टक्क पानी पनि रह्यो, मजाले खुलेको छ अहिले। दर्शनार्थीहरू दर्शन गर्दै हुनुहुन्छ मजाले। पाथिभरामा पहिलोचोटि, मेरो चाहिँ पहिलोचोटि यो यसरी के भन्छ यसलाई, प्रत्यक्ष प्रसारण भनौँ होला, लाइभ भन्दो रहेछ इङ्ग्लिसमा होइन। यसरी सबैलाई दर्शन गराउने एउटा अवसर जुर्यो। पहिला सुबिसु कम्पनीबाट चाहिँ पाथिभरामा दर्शनार्थीहरू दर्शन गर्न आउँदा चाहिँ आफ्नो आमा बुवाहरूलाई होइन, आफ्नो टाढा हुनेहरूलाई सबैजनालाई चाहिँ दर्शन गराउन मिल्थ्यो, इन्टरनेट थियो वायरलेसबाट। तर चट्याङले चाहिँ यो ठाउँमा धेरै चट्याङ हान्ने हुन्छ, धेरै चट्याङ हान्छ, त्यो भएको कारणले गर्दाखेरि सधैँ चलाउन सकिएन, बिग्रेको थियो। अहिले चाहिँ यो हटस्पटबाट तल फोन राखेर चलाएको, आज चल्यो। कहिलेकाहीँ मौसमले साथ दिँदा त्यसरी नेट मन्दिरभित्रै चलाउँदाखेरि चल्दो रहेछ। मैले आज पहिलोचोटि अनुभव गरेँ। पाथिभरा मन्दिर ताप्लेजुङको देवीको यो मूर्ति हो। टाढा टाढाबाट पाथिभरा दर्शनमा आउनुहुन्छ, धेरै श्रद्धा भक्ति भाव लिएर है। लगभग 4.5 किलोमिटर बाटो चाहिँ उकालो हिँड्नुपर्छ। पैदल यात्रा लगभग 4.5 घन्टा लाग्छ हिँड्नलाई, 4.5 देखि 5 घन्टा लाग्छ। कसै कसैलाई त 7-8 घन्टै लाग्छ, हिँड्न सक्दैनन्, गाह्रो छ होइन, ठाडो सिँढीको बाटो हिँड्नुपर्छ। तर जति हिँडिन्छ नि पाथिभरा दर्शनमा आउँदाखेरि, आइसकेपछि यो ठाउँमा आइसकेपछि चाहिँ असाध्यै होइन त्यो गलेको अनुभव, अघि गलेकोहरू सबै बिर्सिने खालको ठाउँ हो यो। अब यहाँ आएपछि चाहिँ अघिको थकान मेटिन्छ भन्न खोजेको चाहिँ मैले त्यो होइन। यहाँ आएपछि पाथिभराबाट हाम्रै ताप्लेजुङको कुम्भकर्ण कञ्चनजङ्घा हिमाल देखिन्छ र कुम्भकर्ण र कञ्चनजङ्घालाई लिम्बू भाषामा कुम्भकर्णलाई फक्ताङलुङ र कञ्चनजङ्घालाई सेसेलुङ पनि भनिन्छ। र यहाँबाट ताप्लेजुङबाट शङ्खसभा जिल्लाको मकालु हिमाल पनि देखिन्छ भन्न चाहन्छु। यो चाहिँ यता पछाडिपट्टि फर्केर उता हेऱ्यो भने शङ्खसभा जिल्लाको मकालु हिमाल पनि देखिन्छ। अनि के भनौँ अरू, चैत वैशाखमा आउनुभयो भने बाटोभन्दा दायाँ र बायाँ साइडमा जतासुकै गुराँस प्रजातिको फुलहरू, गुराँस होइन, चिमालो, पोटलिङ्गो, त्यो गुराँस प्रजातिमै पर्छ। ताप्लेजुङमा चाहिँ यो पाथिभरा क्षेत्रमा चाहिँ 28 प्रजातिको गुराँस पाइन्छ भनिन्छ र हरेक खालको क्या, अलिकति रातो, अलिकति सेतो, अलिकति कालो कालो परेको, कस्तो कस्तो क्या सबै खालको फुलहरू फुलेको देख्न पाइन्छ चैत वैशाखमा आउनुभयो भने। अनि अरू के भनौँ अरू, अब मङ्सिर लागेपछि पाथिभराको दर्शनमा आउनुभयो भने मङ्सिर, पुस, माघ, फागुन लगभग 4 महिना चाहिँ सेतै हिउँ पनि देख्न पाउनुहुन्छ। सबैतिर हिउँै हिउँ सेतै हुन्छ, चौरतिर, बाटोतिर होइन, बाटोको साइड साइडमा, बाटोको यता रुखको फेदमा, रुखको हाँगामा, जतासुकै हिउँै हिउँ, हिउँै हिउँ होइन। पाथिभरा दर्शनमा आउँदा हिउँ खेल्दै होइन, अनि हिउँ खेल्दै रमाउँदै त्यसपछि उकालो चढ्दै होइन माताको दर्शन गर्ने अवसर, हिउँ खेल्ने अवसर, गुराँस हेर्ने अवसर, यहाँबाट देखिएका हिमालहरू हेर्ने अवसर चाहिँ यही ठाउँमा आइपुग्नुपर्छ भन्न खोजेको पाथिभरा मन्दिरमै आइपुग्नुपर्छ। यो चाहिँ 12,500 फिटाइको, 12,500 फुटको उचाइमा अवस्थित छ। लेख लाग्ने भन्छ, लेख चाहिँ हतपत यहाँ लाग्दैन। बेलुका चाहिँ यो मन्दिरमा दर्शन गर्न आउँदा श्रद्धालु भक्तजनहरूले चाहिँ बेलुका खानाहरू, आफूलाई रुचेको खानाहरू मजाले खाइदिनु भयो र बिहान चाहिँ उकालो चढ्नुभयो भने त्यो बेलुकाको खानाको एनर्जीले होला केही हुँदैन। यहाँ आउँदा पानी चाहिँ बोक्नुपर्छ, पानी चाहिँ पिउनुपर्छ। यो पानी चाहिँ अति आवश्यक ठाउँ हो, पानी चाहिँ पिउनै पर्छ बाटोमा हिँड्दा, थोथोरै थोथोरै पानी पिउँदै। बाटोभरि दर्शनार्थीहरूले विश्राम स्थलहरू पनि बाटोमा बनिएका छन्। थाकियो, एकछिन थकान भयो भने ब्याग बिसाएर हावाशाला अर्थात् धर्मशाला अर्थात् पाटीपौवामा झोलाहरू राखेर बस्न एकछिन रेस्ट गर्न नै पाइन्छ उता लागेर होइन। अनि अब लगभग लगभग ठुलो फेदीसम्म यो छानो भनौँ न ट्रस्ट चाहिँ कन्टिन्यू काम भइरहेछ। आउने श्रद्धालु भक्तजनहरूले चाहिँ छानोभित्रको यात्रा गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब लगभग एक वर्षभित्रमा त्यो काम पनि सकिन्छ होला। प्लास्टिक छाता केही नबोकिकन पाथिभरा देवीको दर्शन गर्न पाइन्छ। लगभग 2.4 किलोमिटर बाटो हो ठुलो फेदीबाट पाथिभरा मन्दिर। त्यति चाहिँ ट्रस्ट हुन्छ भन्ने लागेको छ मलाई र काम पनि भइरहेछ। छानामुनि आउन पाइन्छ, छानामुनिको यात्रा गर्न पाइन्छ। अब हेर्नु न, यहाँ त जेठ असार साउनमा पानी परेको परे होइन, मङ्सिर पुस माघ फागुन हिउँ परेको परे, कहिले यहाँ चाहिँ सुक्खा समय त्यति धेरै हुँदैन। अनि यो क्षेत्रमा पानीको अलि अभाव छ। पाथिभरा मन्दिरमा यो अलिकति धेरै हाइट भएर पनि होला, पानीको स्रोतहरू कहीँ केही छैन, मूलहरू होइन। र आउने श्रद्धालु भक्तजनहरूलाई चाहिँ आकाशे पानी कलेक्सन गरेर शौचालयहरूमादेखि लिएर अरू अरू आवश्यक पानीहरूमा प्रयोग भइरहेछ, प्रयोग गर्ने व्यवस्था मिलाएका छौँ। लिफ्टिङ थियो, लिफ्टिङ चाहिँ यो ठाउँमा सम्भव हुन सकेको छैन अहिलेसम्म। लगभग 5-6 करोडमा बनिएको लिफ्टिङ थियो। लिफ्टिङ भनेको चाहिँ काफ्लेपाटी भन्ने ठाउँबाट लिफ्टिङ गरेर मन्दिर ल्याएको पानी हो। तर त्यो यो ठाउँमा चाहिँ धेरै चट्याङ पर्छ, त्यो चट्याङ परेको कारणले गर्दा होला ट्रान्सफर्मर बिगार्ने होइन, घरि त्यो मेसिनहरू बिगार्ने भएर लिफ्टिङ चाहिँ सक्सेस हुन सकेको छैन। अझै रिपेयरिङ अरू अरू कामहरू भइरहेछ। हुनु चाहिँ पाथिभरामा सबैभन्दा गाह्रो भनेको चाहिँ पानीको छ। पानीको समस्या समाधान हुन्छ अब दिनदिनै। डिप बोरिङ के के भन्ने त्यस्तै एउटा आयोजना तयार हुँदैछ पाथिभरा क्षेत्र विकास समितिबाट। त्यो लगभग लगभग अब एक वर्षभित्रमा त्यो काम सकियो भने मलाई लाग्छ पाथिभरा मन्दिरमा श्रद्धालु भक्तजनहरूले प्रशस्त यहीँको पानीहरू प्रयोग गरेर होइन पिउनेदेखि लिएर स्नान गर्ने सबै व्यवस्था हुन्छ भन्ने लाग्छ। म तपाईँहरूलाई आज यो नेट चाहिँ चल्दैछ कि छैन, खुरुखुरु बोलेको बोलेको छु कि थाहा छैन मलाई। यो पहिलोचोटि हो मेरो लाइभ पाथिभरा मन्दिरमा, कसरी चल्यो नै थाहा छैन होइन। म हजुरहरूलाई मूलथान पनि देखाउँछु, यो अवसर सबको सधैँ पाइँदैन होइन। यो चाहिँ पाथिभराको मूलथान हो। टाढा टाढाबाट आउने श्रद्धालु भक्तजनहरूले दर्शन गर्ने ठाउँ नै यही हो। जति कुदेर आउनुहुन्छ नि त्यो थकान मेट्ने, ढोग्ने या आनन्दित भएर मेरो भाकल पुरा भयो होइन, मेरो भाकल पुरा भयो भने फेरि आउँछु दर्शनमा भगवान भनेर ढोग्ने ठाउँ यो हो। ल पाथिभरा पाथिभरा भनेर संसार यो ठाउँमा आएर ढोग्ने ठाउँ चाहिँ विशेष उत्पत्ति स्थान भनेको यो हो। त्यसपछि उता देवीको मूर्ति भइहाल्यो होइन। टाढा टाढाबाट पाथिभरा देवीको दर्शन गर्न आउनुहुन्छ श्रद्धालु भक्तजनहरू। नेपाल, त्यसपछि भुटान अनि इन्डियाको धेरै ठाउँबाट, अहिले त इन्डियाको मुम्बई दिल्लीबाट पनि धेरै आउन थाल्नुभयो पाथिभरा दर्शनमा। दार्जिलिङतिरबाट त पहिल्यैदेखि आउनुहुन्थ्यो, सिक्किमको देन्तामबाट त पैदल यात्रा गरेर पनि पाथिभरा दर्शनमा आउनुहुन्थ्यो। अघि बिहानभरि पानी पर्यो हेर्नुहोस् न, अहिले चाहिँ मौसम मजाले खुलेको छ। श्रद्धालु भक्तजनहरू अघि दर्शन गरेर कोही फर्किँदै हुनुहुन्छ, कोही यहाँ यसरी उभिँदै हुनुहुन्छ, कोही फोटो खिच्दै हुनुहुन्छ, कोही उता प्रसाद लिँदै हुनुहुन्छ। बिहानभरि पानी पर्यो, प्लास्टिक छाता ओढेर आउनु पर्यो, तर अहिले चाहिँ हेर्नुहोस् न मजाले साथ दियो। भगवान्को दर्शन गर्न आइपुग्दा नपुग्दा मजाले मौसम खुलिदियो। बिहानभरि भिजेर प्लास्टिक ओढेर आउनु पर्यो, ठ्याक्क देवीको दर्शन गर्ने बेलामा चाहिँ टक्क मौसम खुल्यो, खुसी लाग्छ। हेर्नुहोस् न कति मजाले आफूले आफ्नो हातमा आफूले आफ्नो मनले ल्याएका प्रसादहरू मजाले चढाएर दर्शनार्थीहरू आफूले गरेको भाकलहरू पुरा भयो है भनेर ढोगेर देवीलाई यसरी ढोग्छन्, पाउमा ढोग्नुहुन्छ। त्यसपछि ऊ त्यो उत्पत्ति स्थान मैले अघि नै भनिहालेँ होइन। यस्तै यस्तै छ पाथिभरा, रमाइलो छ। श्रद्धालु भक्तजनहरू कोही फर्किँदै हुनुहुन्छ, कोही आउँदै हुनुहुन्छ, कोही यसरी बाती बालेर ताप्दै हुनुहुन्छ। ल आज पहिलोचोटि पाथिभरा देवीको प्रत्यक्ष लाइभ गर्ने एउटा अवसर जुर्यो। यो अवसर चाहिँ मेरो पहिलोचोटि हो यसरी लाइभ बस्न आएको। मन्दिरको देवीको मूर्ति देखाउने, यसरी सबैजनालाई देवीको मूर्ति पाथिभरा हेर्न चाहनेहरूलाई चाहिँ यो एउटा अवसर हो। म आफै खुसी छु आज, किनभने यो चाहिँ मेरो पहिलोचोटि हो पाथिभरा देवीको प्रत्यक्ष प्रसारण गर्ने एउटा अवसर जुर्यो। मलाई धेरै खुसी पनि लागेको छ। हजुरहरूले हेर्दै हुनुहुन्छ होला, इन्टरनेट चलेको छ कि छैन थाहा छैन। ल देवीको पाउ हो यो, दुइटै पाउ हो। मैले चाहिँ अघि बिहानै ढोगेँ, हजुरहरूले एकचोटि ढोग्नु होला।
म मूलथान पनि लान्छु हजुरहरूलाई। मूलथानमा पनि पाथिभरा भनेर आउने मेन ठाउँ यही हो। तपाईँहरूलाई अघि पनि भने मैले, सम्झिनु होला, यो एउटा अवसर हो। यो अवसर कतिजनाले हेर्दै हुनुहुन्छ थाहा छैन, नेट चल्दैछ छैन थाहा छैन, तर अलिअलि इन्टरनेट चलेपछि यो लाइभमा बस्ने एउटा अवसर चाहिँ जुर्यो, चल्दैछ होला भन्ने लाग्छ। पाथिभरा देवीले हामी सबैको रक्षा गरून्। समग्रमा आज जेठ 6 गते मङ्गलबार पाथिभरा मन्दिरको परिसरभित्रबाट तपाईहरुलाई यो सबै यसरी देखाउने अवसर जुर्यो। एकदम खुसी लागेको छ मलाई आज। फेरि फेरि पनि यस्तो अवसरहरू जुर्यो भने हजुरहरूलाई म देवीको दर्शन गराउनेछु। अब तपाईहरुले फोटोमा भिडियोमा हेरेर चित्त त बुझ्दैन हैन, यहाँ आएर दर्शन गर्नै पर्छ। कुनै न कुनै दिन जुर्छ होला तपाईहरुलाई पनि, तर पनि आज चाहिँ प्रत्यक्ष एउटा दर्शन गराउने अवसर मैले पाएँ, तपाईहरुले हेर्न पाउनुभयो, खुसी लागेछ। ल नमस्कार। ल अब त्यति धेरै चलेको छ कि छैन थाहा पनि छैन, तर पनि आज प्रत्यक्ष प्रसारण लाइभ गर्ने एउटा अवसर जुर्यो। ताप्लेजुङको प्रसिद्ध शक्तिपीठ पाथिभरा, लिम्बू भाषामा मुकुमलुङ भनिन्छ। टाढा टाढाबाट आएर दर्शन गर्ने ठाउँको प्रसिद्ध शक्तिपीठ हो यो। पहिल्यैदेखि भाकल गरेको, भाकल गर्न बाँकी हुनेले आएर भाकल गर्नेहरूले आएर ढोग्ने ठाउँ हो यो, हैन। एउटा विश्वास, आस्था, धरोहरको देवी पाथिभरा भनेर परिचित ताप्लेजुङको टुप्पोमा 3794 मिटरको उचाइमा अवस्थित मन्दिर हो यो। सबै थकानहरू मेटिन्छ यहाँ आएपछि, आनन्दित भएर फर्कनुहुन्छ श्रद्धालु भक्तजनहरू। ल मैले धेरै बोलिनँ, आज चलेको छ भन्ने लागेको छ यो लाइभ। आज हजुरहरूलाई प्रत्यक्ष यहाँको दर्शन गराउने अवसर मलाई जुर्यो, तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। नमस्कार। फेरि कुनै दिन जुर्यो भने म हजुरहरूलाई यसरी प्रत्यक्ष गराउनेछु। ल सबैजनालाई नमस्कार। ल।